Welcome back to my YouTube channel. So guys, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने म आशा राखेको छु। सो गाइज, आजको मेरो भ्लग सुरु हुनेछ ताम्दे पहिराको नजिकैबाट। सो गाइज, यी मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै इलाका चाहिँ ताम्दै पहिरा हो। सो गाइज, तपाईँहरूले मेरो युट्युब च्यानलले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले भ्लग मन परेमा चाहिँ लाइक गरिदिनु होला, मन नपरेमा अनलाइक पनि गर्न सक्नुहुन्छ। सो गाइज, आजको भ्लगमा पनि तपाईँहरूले हेर्नुहुनेछ मेरो गाउँको पुरै इलाका कस्तो छ, के छ, कहाँ छ। किनकि आज म हल्का दायाँ बायाँ केही कन्टेन्ट नपाएर चाहिँ आज चाहिँ तपाईँहरूले चाहिँ गाउँकै बारेमा चाहिँ केही एक्सप्लोर गरिदिउँ भनेर चाहिँ आजको भ्लग सुरु गरिसकेको छु गाइज। सो गाइज, अहिले चाहिँ म चाहिँ गाउँभन्दा हल्का वारी आएको छु। रोडै रोड आज यसो मुड फ्रेस गरौँ भनेर चाहिँ एकदमै डुल्दै डुल्दै आएको। डुल्दै डुल्दै आउँदा आउँदा क्रममा चाहिँ म चाहिँ ताम्दे पहिराको नजिकै पुगिसकेको रहेछु। सो गाइज, ताम्दे पहिराको बारेमा चाहिँ तपाईँहरूले जान्न इच्छा छ भने म तपाईँले चाहिँ आजको भ्लगमा चाहिँ भनिदिनेछु है। सो गाइज, यी हेर्नुहोस्, हाम्रो यो ताम्दे पहिरा चाहिँ यही हो। यो भित्र हेर्नुहोस्, त्यहाँ भित्र पस्या छ अनि यहाँबाट सलल बाहिर निस्किया छ। अनि यसको पल्लो साइड ठ्याक्कै फेरि गाउँ छ। अनि यो ताम्दे पहिराको खासियत के छ भनेपछि पहिला चाहिँ यहाँ एकदम माथिबाट गएको छ अहिले रोड चाहिँ, बाटो चाहिँ पहिला तलबाट थियो। ऊ हेर्नुहोस्, पहिलेको बाटो अलिअलि देखिरहेको छ होइन? हो, पहिलेको बाटो चाहिँ त्यही हो होइन। किनकि यो ताम्दे पहिरा चाहिँ किन चाहिँ हामीले चाहिँ पहिरा मात्रै नाम चिन्छौँ भने चाहिँ किनकि यो चाहिँ हाम्रो बाजेको जिजूको जमानाबाट चाहिँ लडिआइरहेको चाहिँ बाटो हो अरे क्या यो। यहाँ चाहिँ हमेसै बाटो लडेको लडी गर्थ्यो अरे। किनकि हाम्रो यहाँ चाहिँ के छ भनेपछि भूमि पूजा लगाउँछौँ हामी यहाँ। यदि हामीले त्यो भूमि पूजा लगाउन छोड्यौँ भने यो ठाउँमा चाहिँ एकदमै पहिरो आउँछ अरे के। सो गाइस, त्यही भएर हामीले चाहिँ बल पूजा भन्छौँ त्यसले, खासमा बल पूजा, भूमि पूजा एक एकै हो, प्रकृति पूजा के खासमा भन्ने हो भने त्यो पूजा चाहिँ हामीले चाहिँ लगाउँछौँ। त्यही कारणले चाहिँ अहिले चाहिँ यो केही वर्ष भयो यो पहिरा नलडेको। अब फेरि सायद हामीले त्यो पूजा रोक्यौँ भने चाहिँ पहिरा लड्न सक्छ है। किनकि हाम्रो चाहिँ पुर्खाहरूले भनेको कुरा चाहिँ यही हो, त्यही कुराले चाहिँ हामीले चाहिँ फलो गरेर चाहिँ आइरहेछौँ अहिलेसम्म चाहिँ है। अब हाम्रो अर्को जेनेरेसनले चाहिँ गर्ने हो होइन त्यो थाहा छैन होइन, तर हाम्रो जेनेरेसनले चाहिँ यो संस्कारले चाहिँ अवश्य चाहिँ निभाउँदै जानेछ है। तर हामीले पनि अगाडिको जेनेरेसनले चाहिँ सिकाउने कुराहरू हुन्छ यो कुरा खासमा होइन, तर हामीले पनि सिकाउँला, तर उनीहरूले त्यो चाहिँ संस्कारले चाहिँ मान्ने नमान्ने उनीहरूको कुरामा हुन्छ है गाइस। किनकि अब अहिले चाहिँ जमाना चाहिँ मोडर्न भइसकेको छ होइन। अहिले चाहिँ हाम्रो चाहिँ यो पुरानो रीतिवादी त्यो कुरोमा भन्दा पनि अहिले चाहिँ मोडर्न जमाना छ। अहिले खासमा चाहिँ हाम्रो प्रभाव बढी के को छ भने वेस्टर्न कल्चरको के, हाम्रो चाहिँ यो पश्चिम सभ्यतातिरको चाहिँ संस्कारले चाहिँ धेरै बिगारिसकेको छ होइन। किनकि अहिले चाहिँ हाम्रो संस्कारहरू चाहिँ सब लोप भइसकेको छ के, तर अब मान्ने नमान्ने चाहिँ उनको कुरा हो। सो आजले चाहिँ भ्लग चाहिँ हामी चाहिँ ताम्दे पहिराको बारेमा चाहिँ केही एउटा दुईवटा सानो कुरा चाहिँ भन्ने छु म गाइज। किनकि यो पहिरामा के खासियत थियो भनेपछि यहाँ चाहिँ हामीले चाहिँ पूजा नलगाउने बेला प्रत्येक वर्ष चाहिँ एकदेखि दुईजना मान्छे चाहिँ यो ठाउँमा चाहिँ लडेर चाहिँ मर्थे अरे के। सो गाइज, आज हामी अलि नजिक गएर चाहिँ यो चिजको चाहिँ एक्सप्लोर गरौँ है त। किनकि हेर्नुहोस् गाइज, पहिलेको पुरानो निशान हेर्नु भएको छ, ऊ माथि हेर्नुहोस्, माथि कता कता बज्छ यो। यी माथिबाट पुरानो घाउ हेर्नुहोस्, त्यहाँबाट लडेर आएर सिधै तल खोलामा हेर्नुहोस्, खोलासम्म यस्तै छ। अनि यो खासमा चाहिँ यो पल्लो गाउँले चाहिँ छुएको छ कि यो पहिराले। सो गाइज, आज यही बारेमा चाहिँ तपाईँहरूले जानकारी दिन्छु है। मैले के भन्न लागेको थिएँ खासमा भनेपछि यो पहिरा चाहिँ रोकियो, कहिले रोकियो? जबदेखि हामीले चाहिँ पूजा सुरु गऱ्यौँ है गाइज। अब यो पूजा हामीले फेरि बन्द गऱ्यौँ भने सायद यो पहिरा फेरि लडिराख्ला या फेरि यहाँ कुनै मान्छेको दुर्घटना पनि हुनसक्छ यहाँ होइन। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ लडेर चाहिँ एकदम मरेको मरी गर्थे अरे। अनि त्यस पछाडि यहाँ चाहिँ पूजा सुरु गरेपछि चाहिँ यहाँ मान्छे मर्न चाहिँ कम भयो अरे। अनि अहिले चाहिँ पहिरा लड्न पनि एकदमै कम भएको छ क्या। यो हेर्न सक्नुहुन्छ, यो पहिरोको निशानो घाउ, पुरानो घाउ अनि यो नयाँ नयाँ त छैन नि त खासै केही होइन यो। अनि खासमा चाहिँ के छ भने यहाँ अलि बिचबाट पनि पानी बग्छ यहाँ, आजभोलि चाहिँ अन्डरग्राउन्ड भएर रहेछ, तर बर्खामा चाहिँ यो पानी चाहिँ पुरै भए हुन्छ। यो नाला चाहिँ यही हो पुरा। यहाँबाट हेर्नुहोस् तल, यहाँ पुरै पानी चाहिँ बग्न चाहिँ बगिरहेछ, तर पानी पुरै अन्डरग्राउन्ड छ क्या यहाँको। यो पानी कहाँ निस्किन्छ भने ऊ तल निस्किन्छ, तल खोलामा। देखिरहेछ, देखिरहेको छैन। फेरि अर्कोचोटि नेक्स्टचोटि चाहिँ म फेरि यो ताम्दे पहिराको ऊ तल खोला गएर चाहिँ तपाईँहरूले चाहिँ एउटा भ्लग बनाएर चाहिँ अवश्य देखाउनेछु है। ल, आज म तपाईँहरूलाई चाहिँ मेरो गाउँको रोड पनि देखाउनेछु है। खासमा चाहिँ हाम्रो गाउँको रोड चाहिँ रिङ रोड हो यो। तपाईँहरूले चाहिँ यो रोड चाहिँ कस्तो छ भन्ने कुरा भए देखाइदिन्छु है म। यी हाम्रो रोड चाहिँ यस्तो छ, अनि यहाँ माथि चाहिँ यस्तो छ, एकदमै भिरालो ठाउँ छ। अनि यहाँ तल चाहिँ फेरि खोला बग्छ। अनि यहाँ पाल्नु साइड चाहिँ हेर्नुहोस्, साना साना रुखहरू रोपिरहेछन्। यो चाहिँ धुप्पीको रुखहरू छ यहाँ रोडमुनि। अनि यहाँ तल चाहिँ खोला बग्छ यहाँ सिधै। अनि हाम्रो रोड साइड चाहिँ यस्तो छ, साना साना चाहिँ पहाडहरू, माउन्टेनहरू के यो।
यस्तो छ यो दायाँ बायाँ हेर्नुहोस्। तर हाम्रो पहाडको रोड चाहिँ एकदमै दामी छ छन चाहिँ, तर बर्खामा चाहिँ यो पुरै लड्या हुन्छ। अनि हाम्रो चल्ने भनेको लगभग 8 महिना जति चल्छ होला। अनि 6 महिना, 6 भन्छ र 8 4 12, 4 महिना जति चाहिँ यो रोड चाहिँ ब्लक हुन्छ होला, किनकि यो बर्खामा चाहिँ यस्तो पहिरा लड्छ क्या हाम्रोतिर। यो फेरि आउँछ, फेरि दसैँ तिहारमा आउँछ, फेरि यो सफा गर्छ, फेरि खुल्छ। तब अहिलेसम्म चलिरहेछ। अब फेरि बर्खा टाइममा चाहिँ सायद यो खोलिन भने फेरि बन्द हुन्छ होला, किनकि यस्तो ठाउँ छ हेर्नुहोस्, यस्तोमा त पहिरो आइहाल्छ नि होइन। यो यस्तो तरिकाले पहिरा लडिरहेछ। तर रोड चाहिँ ठिकै छ, फेरि पथरिला पनि छ कि बिचबिचमा चाहिँ पक्का पनि छ, तर बिचबिचमा कच्चा पनि छ छन त। त्यही भएर चाहिँ बर्खामा चाहिँ पहिरा लड्छ। सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँ पानीको नजिक पुगिसकेँ। हाम्रो गाउँको खोला भनेको यही हो। यो खोला पनि तपाईँहरूले चाहिँ म आज देखाइदिनेछु है। ल जाउँ, अब नजिकै आइसक्यौँ यो। अनि हाम्रो चाहिँ यहाँ कुल मन्दिर चाहिँ यहाँ छ है माथि। यो ढुङ्गा छ नि, ठुलो ढुङ्गा देखिरहेको छ नि, यसको पछाडि छ। यहाँबाट देखिन्छ, बाटोबाट देखिन्न होला, यहाँबाट अलि पाल्नु साइडबाट चाहिँ देखिन्छ होला, म पाल्नु साइडबाट देखाइदिन्छु। ल अब हामी चाहिँ यहाँ चाहिँ एकदमै चाहिँ चिसो र मिठो पानीको नजिक आइसक्यौँ है। एकदम यो पानी चाहिँ एकदम शुद्ध छ फेरि। यहाँ चाहिँ गाई भैँसीले चाहिँ पानी खुवाउनको लागि चाहिँ हल्का हल्का सानो चाहिँ पोखरी बनाएको छन् है। अनि यसको अलि माथितिर जाऊँ, गएर हेरौँ। त्यहाँ माथि एउटा सानो सानो झर्ना छ के, त्यो झर्ना पनि देखाइदिन्छु है म तपाईँहरूलाई। यहाँ सानो पोखरी छ, ऊ त्यहाँ झर्ना छ सानो होइन। यहाँ गएर एकछिन होइन हातमुख धोइदिउँ न होइन, चिसो पानीले यार, ग्लेसियरको पानीमा हातमुख धुनुको मजै बेग्लै हो के। यहाँ आएर धोइदिउँ। यो पानी यहाँ सानो सानो छ, यही पानीमा चाहिँ धोइदिउँ होइन। छै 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 छै, कति चिसो पानी, लास्ट चिसो छ गाइस यो, लास्ट चिसो छ, लास्टै चिसो छ गाइस यो। त्यही पनि म एकछिन मुख धुनु पर्यो है, चिसो किन चिसो, ओ my God कति चिसो। लास्ट चिसो गाइस, लास्ट चिसो। तर पानीमा खेल्न कति मजा आउँछ है यो। आहा, यो हाई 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 हाई, हेर्नुहोस् कति सफा पानी छ यो, लास्ट सफा पानी छ यार। सो गाइस, मैले यहाँ आएर चाहिँ मुख पनि धोएँ चिसो पानीले, एकदम आनन्द आयो होइन। पानी पनि लास्ट चिसो छ, मजाको एकदम मजा आयो। हाय हाय हाय, क्या मजा आयो गाइस मलाई त। तपाईँहरूले पनि यो पानीमा नुहाउने धुवाउने मुख हात धुने भए मेरो गाउँतिर आयो हुन्छ है गाइस, किनकि यहाँको पानी एकदम पवित्र पानी हो यो, फेरि बुझ्नुभयो। त जाउँ अब, मुखसुख पनि धोइसकेँ, हल्का फ्रेस पनि भइसकेँ। ओ my God. ल अब जाउँ घर फर्क्यौँ। यहाँबाट सरर लाएर चाहिँ रोडै रोड जाउँ होइन। यहाँ चाहिँ पानी बगेर चाहिँ यहाँ चाहिँ रोड हल्का बिगारेको रहेछ। अनि यो रोडमा चाहिँ पुरै पानी बगिरहेछ। यो पानी चाहिँ हाम्रो चाहिँ बिजुलीबाट ओभर भएको पानी चाहिँ रोडमा बगिरहेछ यार। तर यो पानीले चाहिँ बाटो चाहिँ बिगार्ने भयो। यो कस्तो गड्डा बनाइसकेको छ होइन त्यो साइडमा। यहाँ झन् पुरै गड्डा बनाएर रहेछ यो ठाउँतिर झन्। यो यहाँबाट चाहिँ माथि ओभर पानी चाहिँ यहाँ आउँछ। अलिक ठुलो हुने बेला चाहिँ यहाँ चाहिँ खत्रै झर्ना बनाएको हुन्छ अरे यो ठाउँतिर। आज चाहिँ पानी अलि उता घट्टतिर लग्यो होला नि, त्यही भएर चाहिँ पानी छैन, धेरै कम छ। सो गाइज, म चाहिँ गाउँ फर्किसकेँ। अब यहाँबाट चाहिँ यहाँ सानो बाटो छ, त्यहाँबाट मेरो घरको लागि चाहिँ माथि जान्छ। अनि ऊ पारि चाहिँ एउटा पसल छ, ऊ हेर्नुहोस्, यो चाहिँ पसल हो। अनि यही मुनि चाहिँ घर छ, अनि यता साइडतिर पनि घर छ रोड मुनिको। अनि त्यहाँ चाहिँ गाई गोरुहरू चाहिँ बाँधेका छन्। अब यहाँ चाहिँ हेर्नुहोस्, यता पनि बारी चाहिँ पुरै तुरी फुलेर चाहिँ एकदमै बबाल देखिरहेछ। यहाँ रोड घारीको चाहिँ हाम्रो जेठानको घर हो यता।
यी यहाँ चाहिँ के को फल पनि फलाएर रहेछ यार। योले चाहिँ खासमा चाहिँ बेउरा भन्छ। मेरो बाटो चाहिँ यहाँबाट जान्छ अब माथितिर। यी मकै झुन्डाएर कति दामी तरिकाले बनाएको छन् है, सही छ, दामी दामी। अनि यतातिर चाहिँ भैँसी बान्ने ठाउँ। किला हेर्नुहोस् भैँसीको लागि कत्रो छ होइन। ए यो चाहिँ दाउरा राख्ने स्पेसली छाप्रो। अनि यहाँ चाहिँ पानीको धारा। अनि यता अगाडि चाहिँ एकदम झकास हरियाली दामी। अनि ऊ देखियो मेरो घर। यी गाइस मेरो घर चाहिँ यस्तो छ है। सो गाइस म फर्किसकेँ। अब रोडदेखि हल्का माथि मेरो घरतिर चाहिँ जान लाग्यो। अब मेरो घरमा के हुन्छ कस्तो हुन्छ त्यो त्यहीँ गएर चाहिँ हेरौँला अब है। ए मेरो घर अगाडि चाहिँ यस्तो घाँसहरू, घाँस भन्छु र घाउहरू छन्। यो यस्तो रोपेको छु मैले। यो बाटो फेरि यस्तो धुलोवाला मात्रै छ यार। फेरि यो आजभोलि कम धुलो उठ्दैन योमा चाहिँ। यो यताको इलाकामा पनि पुरै घाउँ छ। यो घाउँको बिचबिचमा तोरी, यो पुरै घाउँबारी छ गाइज मेरो घर अगाडि। यो टोटली इलाका घाउँको हो। यो दामी छ दामी। ए यहाँ चाहिँ अप्ठ्यारो बाटो छ अलि, सानो ढुङ्गाको सिँढी चाहिँ बनाएको छन् त्यही पनि। ल म चाहिँ अब घर पुगिसकेँ। यहाँ चाहिँ मेरो चल्ला चाहिँ आजभोलि अलि ठुला भइसक्यो होइन। मैले ल्याउँदाखेरि कति साना साना थिए, आजभोलि चाहिँ ठुला ठुला भइसके। कोही चाहिँ घाम मानेर चाहिँ भित्र बसिरहेछन्, पुरै घाम मानेर यी छाउमा बसिरहेछन्। अनि एउटा उसले चाहिँ अन्डा दिइरहेछ यार मेरो माउले, यो मजाले बसिरहेछ त्यहाँ, अन्डा दिइरहेछ। सो गाइस मेरो घरबाट देखिने गाउँ चाहिँ यही हो, हेर्नुहोस् तल कति दामी देखिरहेछ होइन। हरियाली छ, बिचमा घर छ, अनि रोड फेरि त्यहाँ नजिकै छ, अनि त्यहाँ एउटा पसल पनि नजिकै छ, दामी छ। अनि पाल्नु साइड पनि घर छ मेरो, फेरि घर भन्छु रे, घर छ, गोठ भनौँ। ऊ पारी यो त देखिन्न होला, ऊ यहाँ जङ्गलमा छ कि पारी जङ्गलमा, यहाँबाट देखिरहेको छैन। त्यो गाउँ देखिरहेछ नि, त्यो गाउँको चाहिँ माथि छ एउटा। यी ताम्दे पहिरा पनि यहाँबाट चाहिँ नजिकै देखिन्छ फेरि। सो गाइज आजको भ्लग चाहिँ तपाईँहरूले कस्तो लाग्यो कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया दिनुहोला। सो गाइज अब भेटौँला अर्को न्यू डे न्यू भ्लगमा गाइज।